लौरा कोट, टिआई भनेको 3, लौरा भनेको अशोकका पिलर, कोट भनेको पर्खालले घेरेको ठाउँलाई चाहिँ कोट भनेर चाहिँ भनिएको रहेछ। त्यही भएर चाहिँ तिलौराकोट नामाकरण गरियो रहेछ म्याडम। र यो चाहिँ हाम्रो समर प्यालेस भन्छ। यो टोटल अझै दरबार चाहिँ हाम्रो उथान भएको छैन कि, अझै उथान गर्न बाँकी छ। र यो त्यो बेला चाहिँ हाम्रो ट्रेडिसनल तरिकाले चाहिँ त्यो इक्विपमेन्ट नभएको कारणले गर्दाखेरिमा त्यो चिज उत्खनन गरियो। अब यही ठाउँलाई चाहिँ हाम्रो युनेस्कोले यो चाहिँ उत्खनन गर्दा जिपिएसले स्क्रिनिङ गर्दा हेर्दाखेरिमा तल मुनि एकदम पोस्टर होलहरू धेरै मात्रामा चाहिँ फेला पारिएको छ। र म्याडम अब हामी चाहिँ त्यहाँ जाउँ।
अब त खन्नु परेन नि त हेर्नलाई है।
हजुर,
यो बुद्ध 29 वर्ष बसेको दरबारको पश्चिम गेट तपाईलाई देखाइरहेको छु। बुद्धले बुद्धत्व प्राप्त गरेर फर्केर आएपछि दरबारमा बस्न मानेका थिएनन्, तर त्यही पनि एकपटक दरबार आउँदा उनी पश्चिम द्वारबाट भित्र पसेको थिए भनिन्छ। यही पश्चिम द्वार हो, तपाईहरूलाई हामी देखाइरहेका छौँ। यो द्वार यो पश्चिम द्वार हो। पश्चिम द्वारबाट उनी पसेको भन्ने छ। त्यसपछि हामी अर्को पनि देखाउनेछौँ।
हुन्छ
हुन्छ सर, खोलाको किनारमा अन्त्येष्टि गरियो, तर सम्झना त त्यहीँ आएर गर्नु पर्यो नि त। जहाँनिर अन्त्येष्टि गरिएको थियो, अन्त्येष्टि गरेको ठाउँमा आएर अशोक सम्राटले चाहिँ सम्झना स्वरूप स्तूप निर्माण गर्नुभयो।
मैले फेरि होइन भने जस्तो लागेको
धेरै कन्फ्युज नहुनुहोस्।
अहिले खालि नदी चाहिँ उता फर्क्यो,
नदी चाहिँ उता फर्क्यो। उसले नदी के एउटा भनाइ छ भने 12 वर्षमा नदीले पनि चाहिँ के गर्छ त भन्दा आफ्नो ठाउँलाई चाहिँ बदल्छ, छोड्छ। अब त्यो त अब हजारौँ पटक चाहिँ नि नदी यता आयो होला, हजारौँ पटक उता गयो होला,
त्यो भन्नै सक्दैन नदीले।
दुईटा मायादेवी र शुद्धोधन। ल लागौँ अब सरहरू यही हो होइन,
यहाँ त यति मात्रै हो,
यति नै हो।
चाहिँ यो चाहिँ येलो कलर जुन देख्नुभयो नि पातलो चाहिँ, यो चाहिँ पर्खालको लाइन रहेछ हाम्रो चाहिँ चारैतिरदेखि चाहिँ यो फोर्टिफिकेसन वाल। र त्यसपछि यो रुइन्सहरू चाहिँ बिल्डिङहरू स्ट्रक्चरहरू चाहिँ जुन देखिने ब्ल्याक ब्ल्याक, यसलाई चाहिँ हाम्रो इँटा जुन छ आगोमा पोलेपछि त्यसमा म्याग्नेटिक पावरहरू आउँछ कि, त्यो म्याग्नेटिक पावर आएपछि त्यो जिपिएसले एकदम स्क्रिनिङ गर्दाखेरिमा त्यो ब्ल्याक ब्ल्याकको इन्डिकेसन देखाउँदो रहेछ कि यहाँ चाहिँ दरबार इँटाहरूको दरबार छ भन्ने चाहिँ अनुसन्धानहरू पनि गर्न सजिलो भयो। र यो चाहिँ हाम्रो अहिले यो चाहिँ सेन्ट्रल स्ट्रक्चर र सेन्ट्रल वाल कम्प्लेक्स भन्ने चाहिँ यो चाहिँ 100 बाई 100 मिटरको दरबार चाहिँ हाम्रो शुद्धोधन राजाको दरबार चाहिँ यहाँ फेला पारिएको छ। 100 बाई मिटर यता जुन छ नि, 100 यता 100 यता चारैतिरदेखि चाहिँ हाम्रो रेक्टेङ्गुलर सेपमा चाहिँ छ। र त्यसपछि यो चारवटा गेट बाहिर पनि छ, सिटी वाल जुन छ नि, र यो दरबारमा पनि चारवटा गेट छ र अहिले उत्तरी गेट मात्रै उठाउनु भएको रहेछ हाम्रो चाहिँ। र त्यसपछि यो दरबारले चाहिँ के गेस गरिएको छ भने एउटा राजनीतिक र चाहिँ एउटा एडमिनिस्ट्रेटिभ भन्नाले प्रशासनिक चाहिँ यो भवन हुन सक्छ भन्ने चाहिँ यो राजा शुद्धोधन राजाको दरबार। र त्यसपछि चाहिँ यो रुख देख्नुभयो नि, यो बेलको चाहिँ जस्ट मुनि अरू उता चाहिँ उठान गर्दाखेरिमा एउटा घैँटोमा चाहिँ हाम्रो चाहिँ 250 क्वाइन्सहरू कुषाणकालको चाहिँ फेला पारिएको छ। र जुन मायादेवीले हजुर,
यो रिसेन्ट टाइममा हो यो? अहिले उत्खनन भइरहेको लागि कि पहिला हो त्यो?
पहिला हो म्याडम, पहिला चाहिँ हाम्रो 2018-19 मा चाहिँ उत्खनन गर्दाखेरिमा।
ए पहिलाको ए
त्यसपछि जे जति यहाँ उत्खनन गर्दाखेरिमा सबै हाम्रो म्युजियममा राखिएको छ। र त्यसपछि चाहिँ यो मायादेवीले जुन ड्रिम्स देख्नुभएको थियो नि, सपना चाहिँ, त्यो स्टोन चाहिँ हाम्रो पनि यहाँ फेला पारिएको छ। त्यो स्टोन मसँग मोबाइलमा फोटो त्यो खिचेर राखेको छु।
सपना के भन्नु?
त्यो ड्रिम्स जुन देख्नुभएको थियो मायादेवी चाहिँ, शुद्धोधन र मायादेवी जब बिहे भयो 12 वर्षसम्म मायादेवीको चाहिँ कोख बसेको थिएन म्याडम।
मायादेवीले सपना देखेको,
त्यो कोख बसेन भने त्यसपछि मायादेवी चाहिँ म एउटा नारी भएर पनि एउटा यो कपिलवस्तुका राज्यको कुनै अधिकारी चाहिँ छोराछोरी दिन सकेन। धेरै पीडित भइसकेपछि मायादेवीले पनि असाढ महिनामा शाक्य परिवारमा के चलन छ भने फास्टिङहरू राख्ने, व्रतहरू राख्ने। मायादेवीले पनि व्रत राख्नुभयो। अनि राखिसकेपछि 12 बजे राति पूर्णिमाको दिनमा चाहिँ मायादेवीले सपना देख्नुभयो, सेतो हाती सेतो फुल चाहिँ। त्यो देखिसकेपछि मायादेवीको चाहिँ कोख बसेको थियो। कोख बसिसकेपछि चाहिँ माया यहाँ नर्मल आइमाईहरू चाहिँ 9 महिना बिचपछि सन्तान पाउनुहुन्छ र मायादेवीले चाहिँ 11 महिना नागिसकेको थियो म्याडम।
10।
त्यसपछि फेरि खडेरी यहाँ चाहिँ कोख बसिसकेपछि टाइममा बच्चा नभएपछि अब कुरा कार्यहरू चाहिँ काट्ने। त्यसपछि के अरू भन्न गरिन्छ भन्दाखेरिमा यो जब अब खडेरी पनि लाग्यो, शाक्य परिवारको मेन एग्रिकल्चर थियो अकुपेसन भने। त्यसपछि खडेरी लागिसकेपछि मायादेवीले पनि अब इच्छा राख्नुभयो कि पहिला सन्तान चाहिँ माइतमा जन्माउनु। त्यसपछि माइत जन्माउनको लागि शुद्धोदनसँग रिक्वेस्ट गर्नुभयो अनि उहाँले ओके भयो भनिसकेपछि मायादेवीले चाहिँ शुद्धोदन राजाले चाहिँ बाटो बनाउनु भयो माया देवदाह जानसम्म। लुम्बिनी हुँदै जानु पर्थ्यो कि देवदाह, एक दिनमा पुगिन्थेन म्याडम, 2 दिन लाग्थ्यो चाहिँ। त्यो बेला चाहिँ हिँड्दै हिँड्दै जानु डोलीमा जानु पर्थ्यो। अनि मायादेवीले चाहिँ वैशाख महिनामा चाहिँ डोलीमा बसेर चाहिँ मायादेवी निस्किनु भयो यहाँदेखि डोलीमा। अनि पुग्दा पुग्दा त्यहाँ लुम्बिनीमा साँझ भयो। साँझ भइसकेपछि चाहिँ मायादेवीले जुन पोखरी देख्नुभयो नि, त्यो पोखरीमा मायादेवीले पहिला नुहाउनु भयो। त्यो बेला टायर्ड, अब गर्मीको बेला एउटा फ्रेस हुनको लागि चाहिँ चराचुरुङ्गी चिच्याएको त्यो बेला चाहिँ आनन्द अर्कै। त्यो बगैँचा चाहिँ यति सुन्दरी बगैँचा थियो म्याडम, त्यो एउटा हेभनदेखि कम्पेयर गरेको रहेछ त्यो बगैँचाहरू। अनि मायादेवीले चाहिँ सुसारेहरू वरपर हुनुहुन्थ्यो त्यो बेला। अनि मायादेवीले चाहिँ त्यो नुहाउने बेला चाहिँ अचानक उहाँको पेट दुख्यो। अनि दुखिसकेपछि मायादेवीले उत्तरतिर चाहिँ त्यहाँदेखि 21 पाइला चाहिँ हिँड्नु भएको थियो अरे। अनि हिँडिसकेपछि अशोक ट्री भन्छ, कसैले पिपलको रुख पनि भन्छ, र कुन रियालिटी हो होइन, धेरै जसो अशोकको ट्री नै भन्छ म्याडम। त्यसपछि त्यो मायादेवीले त्यो हाँगा चाहिँ सपोर्ट गर्नका लागि 2-3 चोटि चाहिँ ट्राई गर्नुभयो, हाँगा आएन हातमा। अनि आफै निहुर्यो क्या, गड एउटा चाहिँ ब्लेस होइन, त्यो आफै निहुर्यो। निहुरिसकेपछि चाहिँ हातमा त्यो हाँगा आइसकेपछि मायादेवी उभिने क्रममा चाहिँ त्यो बालकलाई जन्म दिनुभएको थियो। अनि त्यो बेला चाहिँ जन्म दिने बेला चाहिँ विष्णु भगवान् र चाहिँ ब्रह्म भगवान् आएर फुल वर्षा र welcome गर्नको लागि पनि आउनुभएको थियो। त्यो नेटिभिटी स्ट्रक्चर देख्नुभयो नि माथि चाहिँ, त्यो दृश्य चाहिँ देखाइएको थियो। त्यो मार्को स्टोन देख्नुभयो नि, त्यो एक्ज्याक्ट पोइन्ट हो जहाँ गौतम बुद्धको चाहिँ जन्म भएको रहेछ भन्ने चाहिँ। अनि जन्म भइसकेपछि सात पाला चाहिँ गौतम बुद्ध तुरन्तै टेक्नु भएको रहेछ। टेकिसकेपछि चाहिँ उहाँ चाहिँ ल्याएर चाहिँ हाम्रो कपिलवस्तुमा भोलिपल्ट लिएर आयो। र सिद्धार्थ जुन छ नि म्याडम, त्यो बालकको चाहिँ 5 महिनापछि नामाकरण गरियो सिद्धार्थ भनी। सिद्धार्थ भनेको त्यो बालकले जे इच्छा राख्छ त्यो प्राप्त गर्छ। Whatever you wish he will be accomplishment, he will be fulfil भनेपछि त्यो भनियो कि हजुर।
गाडी चल्ने होला त्यो
र त्यसपछि भविष्यवाणी गर्दाखेरिमा उहाँको चाहिँ बालकको सिद्धार्थको त्यो भविष्य, अब मेरो छोरा चाहिँ जन्म लियो अनि चाहिँ यसको चाहिँ भविष्यवाणी गर्दाखेरिमा त्यो बालकको चाहिँ एस्ट्रोलोजरहरू ब्राह्मणहरूले के भने, यो बालक ठुलो भइसकेपछि एउटा सन्यासीको रूप लिन्छ, संसारले नयाँ मार्ग दिन्छ भने चाहिँ। र त्यसपछि चाहिँ कसैले के भन्छ, यो ठुलो भएपछि एउटा सम्राट राजा बन्छ। त्यसपछि शुद्धोदन राजाले जुन असिता हुनुहुन्थ्यो एउटा ऋषिमुनि, हजुर, त्यसले भविष्यवाणी गर्दाखेरिमा त्यो सत्य नै हुन्थ्यो। अनि शुद्धोदन राजाले चाहिँ टेन्सन भयो, म एउटा छोरा मेरो अब कपिलवस्तुको, उहाँको चाहना के थियो, यो कपिलवस्तुको म सम्राट राजा बनाऊ, त्यही भएर चाहिँ बाहिरको संसारै नदेखाउने भन्ने चाहिँ उहाँले यस्तो चाहिँ जस्तै सफरिङ लाइफहरू देख्नुहुन्न भने प्रब्लम आएपछि बल्ल सल्युसन हामी हेरिन्छौँ नि, त्यसले गर्दाखेरिमा बरु प्रब्लम नै आओस्। त्यसले गर्दाखेरिमा यो ठाउँलाई चाहिँ गौतम बुद्धको संसार भनेर पनि चिनिन्छ यो ठाउँलाई चाहिँ, किनभने गौतम बुद्ध
यो एरियाबाट चाहिँ बाहिर पठाउन नदिने हैन, पर्मिसन लिनुपर्ने।
नदिने चाहिँ हजुर, पर्मिसन पनि नलिने, पर्मिसन दिँदै नदिने के संसार यही हो भने चाहिँ उहाँलाई मेसेज दिन चाहनुहुन्थ्यो गौतम बुद्धले चाहिँ हजुर।
योभन्दा बाहिर संसारै छैन भन्नु अन्धकार राख्न खोज्नु भएको।
त्यसले गर्दाखेरिमा अब हामी जाउँ।
अलिक फास्ट फास्ट,
अलिक छिटो छिटो। त्यहाँ कुदान पुग्नु भयो कि नै हजुरहरू? कुदेर आउनु पुगेर आउनुभयो? म त्यसको विषयवस्तु पनि यसमा समावेश गरिदिन्छु है, के के त्यहाँ जानुभयो, के के हेर्नुभयो, र चाहिँ किन त्यहाँ चाहिँ गौतम बुद्ध यहाँ आउनु भएन, त्यो विषयवस्तु छ है। भयो होइन म्याडम? र त्यसपछि यो जुन हामी अहिले पूर्वी गेट दिन्छ नि, गौतम बुद्ध 16 वर्षको उमेरमा बिहे भइसक्यो यशोधरासँग, अनि 29 वर्षको उमेरमा चाहिँ राहुल जन्मियो, 7 दिनको हुनुहुन्थ्यो राहुल चाहिँ छोरा। अनि त्यो बेला खुसीको विषय माहौल थियो। त्यो बेला शुद्धोदन राजाले के भन्नुभयो, यही बेला छ आफ्नो छोरालाई चाहिँ राजपाट दिने चाहिँ। र गौतम बुद्धले के भन्नुभयो, बुवा मलाई कुनै इन्ट्रेस्ट छैन, चासो छैन राजपाट लिनको लागि। अनि गौतम बुद्ध शुद्धोदन राजाले के भन्नुभयो, यही होइन हाम्रो यो परम्परा हो, यो रुल एन्ड रेगुलेसन यो हजुरले फलो गर्नुपर्छ, लिनैपर्छ। मेरो अल्टरनेटिभ को छोरा छ, हजुर नै हो। अनि शुद्ध गौतम बुद्धले के भन्नुभयो, बुवा राजपाट लिनु अगाडि मेरो जनता मेरो सिमाना कहाँसम्म छ म एकचोटि अवलोकन गरेर हेर्छु अनि बल्ल म कपिलवस्तुको राजा बन्छु भनेर चाहिँ भन्दाखेरिमा चाहिँ साथीसँग र गौतम बुद्ध र चाहिँ घोडा कन्थक घोडासँग चारै दिशादेखि जानुभयो, चारै गेटदेखि। अनि गौतम बुद्ध यतादेखि बुढो मान्छे देख्नुभयो। बुढो मान्छे देखिसकेपछि पहिला एडभर्टाइजिङ गर्नुभयो शुद्धोधन राजाले चाहिँ, यो जस्तै महलभित्र छ नि त्यस्तै बाहिर पनि हुनु पर्यो। राम्रो बुढो मान्छे, रोगी मान्छे, भिक्षु मान्छेले यहाँ चाहिँ भित्र चाहिँ नआउन दिने, तिनीहरूलाई एकै कोठामा मात्रै थुन्ने, जे जति हुन्छ सर्भिसहरू दिने र बाहिरको चाहिँ होइन सुन चाँदीहरू लुटाउने एउटा राम्रो संसार यस्तै छ भने चाहिँ उहाँलाई माछा दिने। र त्यसपछि चाहिँ उहाँले कता कतादेखि चाहिँ बुढो मान्छे देखिसकेपछि साथीलाई सोधे, त्यो कुन मान्छे हो, कुन जनावर हो भने चाहिँ उहाँले गौतम बुद्धले साथीले के भने, यो बुढो मान्छे हो, हामी जस्तै हामी पनि एक दिन बुढो हुन्छौँ। अनि गौतम बुद्धले के भन्नुभयो, मसँग यति सम्पत्ति छ, मसँग यति मेन पावर छ, जनता छ होइन, म त अब मसँग हात हतियार छ, म त बुढो हुँदैन। अनि उहाँले भन्नुभयो यो नेचुरल यो चाहिँ हो, यो चाहिँ सर्कल हो, यो सब बर्थ एन्ड डेथ जुन छ नि यो सबैले चाहिँ यस्तै गरेर चाहिँ जान्नुपर्छ। अन्त यहाँदेखि बुढो मान्छे देखिसकेपछि यता भिक्षु मान्छे देखिनुभयो, मरेको मान्छे, रोगी मान्छे, यो चार दृश्य देखिसकेपछि गौतम बुद्धको मनमा वैराग पैदा भयो। यो मान्छेको जीवनमा भनेको एउटा भौतिक जीवन रहेछ, एउटा नाशवान रहेछ। म यो अहिलेसम्म कहाँ फसेको छु, वास्तविक जीवन त यो पो रहेछ। अनि त्यसैको सत्यको खोजीमा गौतम बुद्ध 12 बजे राति पूर्णिमाको दिनमा त्यो चाहिँ आफ्नो छोरा राहुल 7 दिनको उमेरमा चाहिँ गौतम बुद्ध यही गेटदेखि चाहिँ गृह त्याग गरेर जानुभयो। यो गेटलाई चाहिँ महाविश्वकर्माद्वार पनि भनेर भनिन्छ। हजुर, लक्की गेट। किन भन्दाखेरिमा यो गेट गौतम बुद्ध गृह त्याग गरिसकेपछि गौतम बुद्ध यो जीवनमा यो गेट कहिले युज गर्नु भएन, कहिले आउनु भएन। र यो इन्डियन आर्कियोलोजी हाम्रो 1899मा पिसी मुखर्जी नेपाली आर्कियोलोजीले यो गेटलाई उठान गरेर बाहिर निकाल्नु भएको रहेछ।
एक्सक्युज मी सर, त्यो छ नि त्यहाँ हाम्रो पाठक सर चाहिँ त्यहाँ पश्चिम गेटमा छ भन्नुभएको छ होइन, उतै आउनु भनेर भन्नुभएको छ कि, अनि फोनमा कुरा भयो मेरो।
हजुर, एकचोटि ए हजुर, फेरि नहोस्। त्यसपछि चाहिँ सारथीले भनेनन् कि म चाहिँ होइन, म पनि सँगै जान्छु, सत्यको खोजी गरिसकेपछि सँगै फर्किन्छौँ। तर गौतम बुद्धले उहाँ सारथीलाई र घोडालाई फर्काइदिनु भयो। घोडालाई फर्काइदिइसकेपछि त्यो डिस्को देख्नुभयो नि, त्यहाँ चाहिँ घोडा उभिएर चाहिँ यो दरबारभित्र हेर्छ, मेरो मास्टर मेरो सिद्धार्थ देखेन भने घोडालाई धेरै दुःख लाग्छ। अनि दुःख लागिसकेपछि घोडा चाहिँ त्यहीँ मरेको छ। मरिसकेपछि सारथीले चाहिँ सबै चाहिँ सिद्धन राजालाई, मायादेवीलाई चाहिँ, मायादेवी प्रजापति यशोधरालाई सबै भने कि हजुरको छोरा चाहिँ सत्यको खोजीमा निस्के। अनि उहाँले भन्नुभयो यति चाहिँ सुविधा दिँदा दिँदा, यति सिक्युरिटी राख्दा राख्दा जुन मैले चाहन्थेँ त्यो आज भयो। त्यसपछि चाहिँ घोडा मरिसकेपछि हाम्रो यो ठाउँमा चाहिँ डाक्टर फुरर जर्मनीका चाहिँ 1895मा आउनुभएको थियो। उहाँले चाहिँ यो साइडलाई अनुसन्धान उत्खनन गर्दाखेरिमा त्यसपछि त्यो स्तूपालाई चाहिँ हाम्रो कर्नल वार्डल भन्ने 1898मा आउनुभयो। उहाँले चाहिँ मेजर हुनुहुन्थ्यो। उहाँले अनुसन्धान उत्खनन गर्दाखेरिमा त्यहाँ चाहिँ हड्डी वा घोडाको थियो कुन जनावरको थियो त्यो थाहा भएन सर, बिना एनालाइसिस गरिकन चाहिँ त्यत्तिकै फालिदिनु भएको थियो। अनि फालिसकेपछि चाहिँ एक फेरि इँटाहरू पनि पाउनुभयो कि। त्यसपछि हाम्रो इन्डियन आर्कियोलोजी जुन पिसी मुखर्जीले चाहिँ 1899मा आउँदाखेरिमा एक वर्षपछि त्यो स्तूपा उत्खनन गरेको चाहिँ त्यत्तिकै देख्नुभएको थियो। अनि उहाँले चाहिँ मास्टर डिजाइन उहाँले नै बनाउनु भएको थियो होला त्यो स्तूपाको चाहिँ। र त्यसपछि चाहिँ हाम्रो युनेस्कोले 2015मा चाहिँ 14मा चाहिँ त्यो जिपिएसले स्क्रिनिङ गरेर हेर्दाखेरिमा एउटा घैँटोमा चाहिँ 497वटा पञ्चमार्क कोइनहरू चाहिँ फेला पारिएको थियो, त्यो अशोक कालको चाहिँ। र त्यसपछि त्यो घोडाको स्तूपा पनि फेला पारियो र जस्ट मोनेस्ट्री पनि फेला पारिएको छ र वाटर ट्याङ्कहरू छ। र त्यसपछि फेला पारिसकेपछि सर हेर्नुहोस्, गड गिफ्टेड भनौँ कि होइन, यो रुख पनि एउटा गेटको फर्मेसन पनि लिएको छ, रुख पनि लिएको छ गेटको चाहिँ, त्यहाँदेखि टाढादेखि एक आपसमा चाहिँ सटेको छ कि यति डिस्टेन्स पनि हेर्नुहोस् कति राम्रो चाहिँ गेटको रुख लिएको छ।
त्यही त गजब, त्यही त हेर्नु न पिटारा छ क्या मजाले।
हो। र यो जुन छ नि यो सपोर्टिङ वाल रहेछ सर, यो जुन छ नि हाई वालको चाहिँ सपोर्टिङ वाल, किनभने यहाँ चाहिँ नहर थियो होइन, नहरले गर्दाखेरिमा यता नभाँसियो भने चाहिँ त्यो सपोर्ट गर्नको लागि चाहिँ यो बनाइदिएको कि।
चिनेन र हाम्रो मनी सरको त्यहाँ हो भने म्याम हो भनेर सोधिराख्नु
र अब चाहिँ हामी
खाने मास्टरले पहिलो गाजो हो।
वर्षपछि बुद्धत्व प्राप्त गर्नुभयो।
गर्नुभयो।
गरिसकेपछि चाहिँ गौतम सारथीले अनि चाहिँ हाम्रो कन्थकले होइन, सारथी र छन्नले र गौतम सिद्धोधन राजालाई थाहा भयो कि मेरो छोरा चाहिँ बुद्धत्व प्राप्त गरिसक्यो।
छन्नकले कन्थकले
त्यसपछि यहाँदेखि पठाउनु भयो मेरो छोरालाई चाहिँ अब जुन उसको आर्ट थियो त्यो पुरा भयो, अब किन अरूको राज्यमा बस्नु पर्यो, अब यहीँ कपिलवस्तु ल्याएर आउनु पर्यो।
हजुर,
त्यसपछि कालुदेही र सारथी यहाँदेखि चाहिँ राजगृहतिर जानुभयो।
राजगृह जानुभयो।
राजगृहमा सिद्धोधन गौतम बुद्धले चाहिँ 300 भिक्षुलाई ज्ञान आफ्नो दिँदै हुनुहुन्थ्यो।
300 कि 500?
300 सर, 500 शाक्यहरूले त्यहाँ भेटेको,
500। 500 पछि
दिन प्रतिदिन इन्क्रिज हुँदै गयो होइन। त्यसपछि चाहिँ सारथी र छन्न सारथी भन्नुभयो हजुरको चाहिँ अब कपिलवस्तु आउनु पर्यो, सिद्धोधन राजाले बोलाउनु भयो। अनि गौतम बुद्धले के भन्नुभयो, अहिले बर्खावास चलिरहेको छ, म चाहिँ आउन भ्याउँदैन, पछि के अरे बर्खावास खतम भइसक्यो म कपिलवस्तु आउँछु र दरबारभित्र म बस्दिनँ, मेरो लागि अर्कै एउटा मोनेस्ट्री बनाइदिनु होला। त्यसपछि चार
पूर्वीद्वारमा छौँ हामी। अब बुद्धले चाहिँ सांसारिक जीवन परित्याग गर्दाखेरि कन्थक नामको घोडा र छन्न भन्ने साथीलाई लिएर उहाँ चाहिँ मध्यरातमा, वैशाख पूर्णिमाको चाहिँ मध्यरातमा उहाँ यहाँबाट चाहिँ स्केप हुनुभयो ज्ञानको खोजीमा होइन। जुन चार निमित्त उहाँले देख्नुभयो, रोगी, बुढो मान्छे अनि डेथ बडी प्लस चाहिँ सन्यासी जब देख्नुभयो र त्यसपछि उहाँको मनमा जब वैराग्य उत्पन्न भयो, त्यो वैराग्य उत्पन्न भइसकेपछि त्यसै दिन जुन दिन वैशाख पूर्णिमाको दिन थियो त्यसै दिन मध्यरातमा उहाँले चाहिँ नि यो सांसारिक जीवन हो, परिवार, नातागोता, इष्टमित्र हो, यो लग्जरियस लाइफ, यो सबै कुरालाई चाहिँ उहाँले त्यागेर
म अगाडि छु ल, अगाडि छु एकदम।